हेलो गाइस, सेवा नमस्ते। हजुरहरू सबैलाई मेरो च्यानलमा स्वागत छ। रेजिनाको च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै सुबिस्ता नै छु। अनि जो जो नयाँ हुनुहुन्छ, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। मसँग जोडिनु नभुल्नु होला। अनि अहिले चाहिँ हाल म दिउँसोको 11 बजी, 12 बजी आइसकेको छु भिडियो ल्याएर बनाउन। अनि अहिले म बारीमा आएको छु, किनभने म तपाईँहरूलाई मैले चाहिँ मेरो बारीमा के के लगाएको छु त देखाउन आँटिरहेको छु है त। अनि कुन कुन सागसब्जी कुन बेला हुन्छ, अनि अहिले चाहिँ सागको रेट कति छ, फाइदा हुन्छ कि हुँदैन है। अनि म चाहिँ अब सुँगुर फार्मसँगै अलिअलि सागसब्जी पनि रोप्छु है, बेच्छु रोपेर। अनि के के छ म तपाईँहरूलाई देखाउँछु है त। हाल त म यहाँ टनेलामा आइसकेको छु। एउटा टनेला छ मेरो चाहिँ, यहाँ तल घर भयो है साथीहरू। अनि यो टनेला भयो मेरो, एउटा टनेला छ, अलिअलि सब्जी रोपेँ खाने टनेला। बारी त टन्नै छ, टनेला यस्तो टनेला चाहिँ एउटा छ। अनि एउटा राँगा पालेको छु। अनि कुखुरा तपाईँहरूलाई हिजोको भ्लगमा देखाइहालेँ मैले तपाईँलाई, पाँचवटा कुखुरा पालेको छु। कुखुराले नफाप्ने रहेछ साथीहरू। अनि यहाँ म चाहिँ राँगालाई चाहिँ यहीँ राख्छु, अहिले खोर बनाएको छैन, राँगा भर्खर भर्खर ल्याएको। अनि त्यही हो, एउटा राँगा पाल्छु, कुखुराहरू छ साथीहरू। अनि अब चाहिँ म अहिले चाहिँ साग टिप्न आएको बारीमा, यहाँबाट यता चाहिँ छेकेको छु। यहाँ हरियो सागसब्जी छ मेरो। पालुङ चम्सुरको अहिले बेला हो नि त, अनि पालुङ चम्सुर टिप्ने बेला भएको छ। यहाँ तल चाहिँ सबै कुखुराले खाइदिएको छ। यहाँ साग रोपेको तल पनि सबै कुखुराले खाइदिएर, मान्छे हिँडेर है। अनि यो चाहिँ पारी हिजो मैले ऊ पारी त्यो डाँडाबाट लिएको घाँस हेर्नुहोस् न, गाउँको याद आएर हिजो हो यो घाँस ल्याउनु जाँदाखेरि त यस्तो गरौँ होइन है, यो सबै एक भारी बनाएर ल्याएको थिएँ। पारी त्यो डाँडाबाट ओह्रालो झरेर यता यस्तो गाह्रो भएको है साथीहरू, मलाई यस्तो गाह्रो भएको। अनि अब सागहरू यता तोरी सबै खाइदिइसकेको छ। यहाँ पराल छ, अब पराल यहीँ छ, यहाँ बाँध्छु, साग टिप्छु किनभने एकदम हतार छ। 5-10 मुठाको मात्रै अर्डर आएको छ साथीहरू, यत्रो धेरै छ, रिसै उठ्दो दिदी हुनुहुन्छ। अनि आज 10 मुठा, भोलि 10 मुठा लाने होला सायद। अनि अब म पालुङको 5 मुठा, चम्सुर 5 मुठा टिप्छु। हेर्नुहोस् कस्तो राम्रो छ मेरो पालुङ चम्सुर। यो टनेलामा अस्ति के भन्छ सुँगुरहरू राखेको थियो नि, त्यो सुँगुरहरूले आची गरेर मल भएको छ। मैले मल पनि हाल्नु त्यो सुँगुरहरू कति धेरै 20-25वटा सुँगुर यहाँ कटिङको सुँगुर राख्नु भएको थियो। 5-6 दिन, 5-6 दिन होइन हौ, आधी महिना जस्तो राख्नु भएको थियो होला। अनि आचीहरू यहीँ गऱ्यो। अनि बारी खन्नु यति गाह्रो भएको थियो साथीहरू, यति गाह्रो भएको थियो, मैले खन्नु सक्दिनँ भनेर मलाई थाहा थियो। अनि मैले खेतला लगाएर खनेँ। अनि यस्तो चाम्रो छ अझ पनि, उताबाट उता त खनेकै छैन, ऊ त्यो बारेकोदेखि यो बारीदेखि यता मात्रै हो खनेको, यस्तो चाम्रो होइन। अनि राम्रो आयो साग, किनभने अब मल थियो नि त त्यो सुँगुरको आचीहरू अनि दानाहरू पोखेको, अनि राम्रो आएको छ साग। अब म टिप्छु ढिला नगरिकन, यस्तो गरेर टिप्नुपर्छ। यो चाहिँ भिजाएको भए एकचोटि हुन्थ्यो, तर अब पालुङको साग कतिले कतिको मनपर्छ भन्नुहोस् है ल कमेन्टमा। मलाई चाहिँ पालुङको साग चाहिँ एकदम मन पर्दैन। पालुङ चम्सुर चाहिँ मैले कहिले नखाएर होला पहिला पनि, अनि यहाँ फर्स्ट टाइम खाएको, यस्तो नमिठो गनाउने क्या ठस ठस। चम्सुर चाहिँ अहिलेको यो हरियो चम्सुर चाहिँ गनाएको मिठो लाग्छ है मलाई, तर पकाएको चाहिँ बास्नै नमिठो लाग्ने क्या। अब एउटा हातले क्यामेरा समाउँदैछु, एउटा हातले के अरे यो साग समाउँदैछु। अनि अहिले यो सागको भाउ हातै घटेको छ हौ, कस्तो रिस उठ्दो के, कति पनि छैन हौ यसको भाउ त साथीहरू। यस्तो सागसब्जी यो रोपेर छरेर यसलाई उमार्नु 1 महिना 1.5 महिना जस्तो लाग्छ, तर 1-1.5 महिना जस्तो लाग्छ, तर यसले बेच्दाखेरि कति पनि हुँदैन। बिउ चाहिँ यति महँगो होइन, साग चाहिँ अब 20 रुपियाँमा जान्छ। तर हुनु त अब हामीले होलसेलमा दिने हो, होलसेलमा है, तर आफै बेच्यो भने चाहिँ यो अहिले बेच्नु लग्यो भने मैले 40 रुपियाँ मुठा या 35 रुपियाँ मुठाले मजाले जान्छ, किनभने साग राम्रो छ, ताजा छ है। अनि त्यही भनेको हामीले अब अर्ग्यानिक मल नहालेको अनि ताजा भएर त्यतिमा त जान्छ। तर अब अहिले म भ्याउँदिनँ नि त। अनि अहिले नभ्याएपछि चाहिँ अरू व्यापारीलाई दिनु बाध्य छ। त्यसैले व्यापारीहरूले पनि साह्रै सस्तोमा लगिदियो क्या, रिसै उठ्छ। 25 रुपियाँ दिएको भए चाहिँ ठिकै हो साथीहरू है। 25 रुपियाँमा भने चाहिँ अब चार मुठाले मात्रै पनि 100 रुपियाँ आइहाल्यो, केही गुनासो थिएन 25 रुपियाँ मुठा दिएको भए। तर 25 रुपियाँ मुठा पनि होइन हौ, 20 रुपियाँ मुठा अरे। 20 रुपियाँमा त घाटा भइहाल्छ नि, मुठा पनि फेरि सासानो हो र। उता उता बजारको अरू अरूबाट साग ल्याएको त नि यस्तो साग त यस्तो हुँदैन है, ठुल्ठुलो हुन्छ पत्ता कति। यस्तो सागको मुठा त यस्तो यस्तो साग, यो अब यो पालुङ्गो भयो नि, यो यस्तो त धेरै भएको पाँच छ मुठामा, ए पाँच छ मुठामा, पाँच छ मुठा अरे, पाँच छ यस्तो मात्रै हुन्छ कि यस्तो एक पाँच छ बोट, के भन्नु पनि भन्ने बेलामा आएन, पाँच छ बोट मात्रै हुन्छ। त्यस्तोलाई पहिला पहिला सुरु सुरुमा 40 रुपियाँमा मजाले किनी खान्छ। तर हाम्रो चाहिँ नखरा गर्छ। हाम्रो अब यो हामीले दबाई पनि हालेको छैनौँ है, अनि मल पनि अब शुद्ध मल हो, युरिया मल होइन, अर्ग्यानिक मलै हो है। अनि त्यस्तो हालेर राम्रो फेरि ताजा हुन्छ हाम्रो त। आज अब अहिले उखाल्यो एकछिनमा बेचिहाल्ने हो नि त, हाम्रो भोलि पर्सि राखेर बेच्ने होइन। तर उहाँहरूले चाहिँ हाम्रोमा किन्नु चाहिँ के भन्छ, हामीलाई ठग्नुहुन्छ। ए हामीले अब जस्तै 30 रुपियाँ भन्यो भने, आ कति महँगो बहिनी, 25ले देऊ, 25ले भन्छ क्या। म पनि एक वर्ष दिदीसँग एक दुई वर्ष त बेच्नु गएको हो नि त आफ्नै साग या अरूको लगेर, मलाई थाहा छ क्या त्यसो गर्नुहुन्छ है। अनि त्यहाँबाट के भन्छ, पसलमा चाहिँ गयो भने यत्रो यत्रै मुठाको पनि 50 रुपियाँ भन्यो भने मजाले लानुहुन्छ। त्यहाँ चाहिँ अब पसलमा त घटाउनु मिलेन नि त त्यस्तो सागसब्जीको। अनि हामी बाटोमा डोकोमा बोकेर हिँड्नुपर्छ। अनि डोकोमा बोकेर जब हिँड्नुपर्छ नि त, अनि कति गाह्रो हुन्छ हामीलाई, यसो टिपेर मुठा पार्नुपर्छ, अनि त्यहाँबाट धुनुपर्छ। तर त्यो बुझ्नुहुन्न क्या उहाँहरूले, किन्ने मान्छेहरूले चाहिँ। उहाँहरूलाई चाहिँ जे होस् सस्तोमा, हुनु त हामी पनि अब किन्यो भने हामीलाई पनि सस्तोमा चाहिन्छ। तर मैले चाहिँ भन्नु खोजेको पसलमा चाहिँ चुपचाप लानु राम्रो पनि हुँदैन कुनै साग, त्यही माथि सानो मुठा पनि हुन्छ। पसलमा चाहिँ केही नभनी चुपचाप लान्छ, तर हामीलाई चाहिँ किन बार्गेनिङ गर्छ क्या, 30 रुपियाँ भन्यो भने लु 20मा खुर्क देऊ भन्छ क्या। त्यस्तो चाहिँ मैले चाहिँ भन्नु खोजेको, अब हामी पनि सामान किन्दा त बार्गेनिङ गरिदिन्छ, तर भन्नु खोजेको चाहिँ त्यही मान्छेले आज यहाँ पसलमा किन्यो भने चुपचाप लानु सक्छ भने त्यही मान्छेले हामीसँग किन्दाखेरि चाहिँ किन नखरा गर्छ के, घटाइ माग्छ जस्तो लागेर लाग्छ क्या मलाई चाहिँ नि। अनि त्यही हो, अहिले पालुङ्गोको भाउ पनि छैन। अहिले भाउले पाएको भनेको टमाटरको मात्रै हो साथीहरू। मैले टमाटर रोप्दिनँ, म यस्तै सागसब्जीहरू मात्रै अलिअलि रोप्छु। रायो साग यसपालि टन्नै रोपेँ मैले। मैले रोप्छु, टन्नै नै रोप्छु। एकचोटि टिप्दा त्यस्तै 50 मुठा आओस् भनेको, तर त्यस्तो टार्गेट हेरेको, तर त्यस्तो भएन। जे होस् 20 मुठा 25 मुठासम्म चाहिँ आयो। अर्को पालिदेखि चाहिँ अब मेरो माइली दिदी आउनु हुँदैछ, अनि त्यहाँबाट चाहिँ आफै बेच्नु जाने। मेरो माइली दिदीको घर यहीँ त हो, टाढो भए पनि त अब यहीँ हो। मेरो माइली दिदीको घर उफ माथिल्लो घर हो। अनि माइली दिदीले नानी हेरिदिनुहुन्छ, अनि म साग टिप्न जान्छु, ए बेच्न जान्छु। अनि अर्को पालिदेखि चाहिँ भाउ, ए के भन्छ, के अरे, आफै बेच्यो भने चाहिँ धेरै फाइदा हुन्छ क्या आफ्नो साग त साथीहरू। अब 20 रुपियाँमै गए पनि घाटा हुँदैन, 25मै गए पनि घाटा हुँदैन। अरूको साग लग्यो भने चाहिँ अब 20मा उठाइन्छ, अनि 20मा उठाएर 25मा त बेच्यो भने ठिकै हुन्छ, 5 रुपियाँ नाफा आयो। 30 रुपियाँमा बेच्नु सक्यो भने 10 रुपियाँ नाफा आयो भने झन् राम्रो, किनभने कुनै अब सबै 50 मुठा लगेर 50 मुठै जानु सक्दैन नि त कुनै बेला, दुई तिन मुठा त अब फिर्ता आउँछ आउँछ, अनि घाटा हुन्छ। त्यसैले हामीले अब 10 रुपियाँ नै नाफा खान्छौँ कि एक मुठाबाट। त्यही हो, अहिले भाउ भनेको यो रायो सागको पनि छैन, रायो सागको झन् घटेको छ। यो पालुङ चम्सुको हो अलिक भाउ भनेको, 40सम्म जान्छ होला आफै बेच्यो भने त्यो व्यापारीहरूले। अनि होलसेल चाहिँ 20 रुपियाँ अरे साथीहरू, 20 रुपियाँ। यस्तो राम्रो साग छ, यति हरियो। मैले चाहिँ एउटा राँगा चाहिँ यही सागसब्जी मलको लागि रोपेको। अब अर्को साल दिदी आएपछि हामी चाहिँ अलिक धेरै जग्गा लिएर ठुलै सब्जी खेती फर्म गर्ने डिसिजन गरेको छौँ हामीले, प्लान चाहिँ छ त्यस्तो। तर के हुन्छ अब जग्गा पाउनु अलिक गाह्रो छ, अलिक महँगो भएको छ। अनि हाम्रो सोचाइ चाहिँ त्यही छ, मेरो सोचाइ, नाना दिदीहरूको नानाहरूको सोचाइ चाहिँ। तर अब के हुन्छ है त, जग्गा पाइन्छ या पाइँदैन। यो चम्सुरसँग चाहिँ कुन साग मिसिएर आउने कि अर्को खालको यस्तो खालको साग, धनियाँ जस्तै छ कि त्यो, अर्को खालको के मिसिएर आउँछ। के अरे यो चम्सुरको चाहिँ साह्रै पहेँलो, यो पत्ताहरू साह्रै हुने क्या। पालुङ्गो चाहिँ राम्रै उक्ल्यो है, यो चम्सुरको चाहिँ यहाँभरि पहेँलै पहेँलो। यो चम्सुरको साग चाहिँ साह्रै सानो सानो हुने कि, हाइब्रिड ल्याउनु पर्थेछ चम्सुर चाहिँ। पालुङ्गो चाहिँ हाइब्रिड ल्याइयो, चम्सुर चाहिँ हाइब्रिड ल्याएको भए राम्रो हुन्थ्यो। लोकल त साह्रै मसिनो क्या यो चम्सुर, कहिले मुठा पारेको छैन। त्यही माथि यो अर्को साग उम्रेको छ यो चम्सुरसँग, के साग हो? रायो साग पनि हालिदिउँ मिसाएर। चम्सुर टिपेँ, अब म मुठा पार्छु। यो परालमा राखेर मुठा पार्नु पर्यो। पालुङ्गो चाहिँ मैले अघि मुठा पारिसकेँ, अब चम्सुरको पालो। चम्सुर चाहिँ बाक्लो छ अरे क्या हो, त्यसैले पहेँलो साह्रै उ भयो कि पत्ता आयो। यो एक मुठाको तपाईँको 25 रुपियाँ। हामीले दिँदा चाहिँ 25मा दिँदा ठिक हुन्थ्यो। यो हामीले बेच्दाखेरि 40ले बेच्न पनि सकिन्छ साथीहरू, यति मुठा हुन्छ। हुनु त अब एक छाक त हुँदैन, किनभने साग पकाएपछि यति हुन्छ, त्यो मलाई थाहै छ है। तर अब मिसाई खानु चाहिँ हुन्छ। अब अहिले जे यसको बिउ सुन्नुभयो भने महँगोको दाम सुन्नुभयो भने बिउको छक्क पर्नुहुन्छ, यस्तो महँगो छ नि यो चम्सुर। पालुङ्गोको अझ महँगो छ। पालुङ्गो साग मन परे लाइक गर्नुहोस्, चम्सुर साग मन परे सेयर, के अरे, सब्सक्राइब गर्नुहोस्। अनि दुइटै मनपर्नेले चाहिँ सब्सक्राइब गरिदिनुहोस् है ल। एक मुठा बामी, लास्ट मुठा साथीहरू, मैले अरू चाहिँ मुठा पारिसकेँ। एक मुठा भयो, चम्सुर एक मुठा, दुई मुठा, तिन मुठा, यो चाहिँ अलिक सानो भएछ अरूभन्दा, चार मुठा, पाँच मुठा, अनि पालुङ्गो एक मुठा, दुई मुठा। अनि के भन्छ, यो फोन मैले त्यहाँ मुठा मुठामा यसरी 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 गरेर राखेको छु, त्यहाँ तिन मुठा छ है साथीहरू। अनि त्यो साथीहरू, तपाईँहरू यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको लागि यति नै। अब म चाहिँ साग पुऱ्याउनु जान्छु है। अनि जो जसले यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूले मलाई साथ सपोर्ट धेरै गरिदिनुहोस् है, गरिरहनु भएको छ, त्यसैलाई पनि धेरै धन्यवाद। अनि त्यही हो साथीहरू, अब म चाहिँ साग पुऱ्याइदिनँ, त्यो दिदी जुन चाहिँ साग किन्ने हुन्छ त्यो दिदीकोमा पुऱ्याउनु जान्छु। अब त्यो जानु चाहिँ म भिडियो बनाउनु सक्दिनँ, किनभने त्यो दिदीले चाहँदैन नि त भिडियो बनाउनु। त्यही हो साथीहरू, बाई बाई।